नमस्कार, स्वागत छ तपाईलाई आजको भिडियोमा। आज हामी अमेरिकी आप्रवासन इतिहासको एउटा अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक अदालतको निर्णयबारे कुरा गर्दैछौँ। यो एक यस्तो फैसला हो जसले 60,000 भन्दा बढी आप्रवासीहरूको जीवनमा नयाँ आशा फर्काएको छ। अमेरिकी संघीय अदालतले ट्रम्प प्रशासनले खारेज गरेको टिपिएसलाई रिभाइभ अथवा पुनर्जीवन दिने कार्य गरेको छ र टिपिएस अन्त्यलाई गैरकानुनी ठहर गरिएको छ। र यो सबै जानकारीको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, पक्कै पनि तपाईले यस विषयमा केही न केही इन्फर्मेसन पाउनुहुनेछ। यस निर्णयले विशेष गरी होन्डुरस, नेपाल र निकारागुआका टिपिएस धारकहरूलाई ठूलो राहत मिलेको छ। सुरुमा कुरा गरौँ टिपिएस भनेको के हो छोटकरीमा। टिपिएस अथवा टेम्पोररी प्रोटेक्टेड स्टेटस यो अमेरिकी सरकारले युद्ध, प्राकृतिक प्रकोप र अस्थिरता भोगिरहेका देशहरूको नागरिकलाई दिने अस्थायी बसोबास सुविधा हो। यसले अमेरिकामा बस्न, काम गर्न र निर्वासनबाट सुरक्षित रहनलाई सहयोग गर्दछ अथवा यो कानुनी सुरक्षा पनि हो। नेपालले 2015 को भूकम्पपछि टिपिएस पाएको थियो। अब कुरा गरौँ यस टिपिएस सम्बन्धी अदालतको मुख्य निष्कर्ष अथवा निर्णय के हो भन्ने बारेमा। होमल्यान्ड सेक्रेटरी क्रिस्टी नोएमले देशको वास्तविक अवस्था नहेरी स्टेट डिपार्टमेन्टसँग आवश्यक परामर्श नगरी पहिले नै टिपिएस हटाउने निर्णय गरेकी थिइन्। यो एउटा एडमिनिस्ट्रेटिभ प्रोसिड्योर एक्ट एपिए को स्पष्ट उल्लङ्घन थियो अथवा हो। त्यसैले अदालतले टिपिएस अन्त्य गर्ने निर्णयलाई रोक लगायो। अब कुरा गरौँ टिपिएस अन्त्यलाई रोके सँगसँगै नेपाली आमाको एउटा कथा। एक नेपाली आमा जसको उमेर 43 वर्ष छ र उनको नाम सन्ध्या लामा भनिएको छ। उनी 2008 देखि अमेरिकामा बस्दै आएकी छिन्। उनका 3 जना अमेरिकी नागरिक बच्चा छन् र उनी एकल आमा हुन्। उनले भनिन्, टिपिएसले मलाई, मेरो बच्चा र परिवारलाई सुख दिएको छ। यो आदेशले मलाई फेरि काम गर्न र सुरक्षित जीवन बाँच्न सहयोग गरेको छ। तर उनले यो पनि भनिन्, कानुनलाई यति सजिलै व्यवस्था गर्नु हुँदैनथ्यो, किनभने यस प्रकारको व्यवस्था अथवा ट्रम्प एडमिनिस्ट्रेसनको थोरै लापरवाहीले गर्दाखेरि धेरैजनाले सफर गर्नु परेको छ र कतिजना मान्छेहरू त डिपोर्ट भएका छन्। हामीले विभिन्न न्युजहरूमा पनि देखेका छौँ। एउटा वकिल छन् जसको नाम जेसिका बान्सल भन्छन्, टिपिएस हटाउने निर्णय क्रूर र गैर कानुनी थियो। युसिएलएका सहनिर्देशकले भन्छन्, टिपिएस धावकलाई काम गर्न दिनैपर्छ, पक्राउ वा निर्वासन गैर कानुनी हुन्छ। यस निर्णयले के प्रभाव पार्छ भन्ने बारेमा अब कुरा गरौँ। करिब 60,000 टिपिएस धारकहरू यस निर्णयले प्रत्यक्ष प्रभावित हुनेछन्। धेरैजसो 1990 देखि अमेरिकामा आएका थिए। उनीहरूको परिवार, काम र भविष्य यस निर्णयले जोगाउने नै छ। तर पहिले भइसकेको आर्थिक र मानसिक क्षति भने अझै बाँकी छ, त्यो यस निर्णयले पुरा गर्न सक्दैन नै। अब कुरा गरौँ अब के गर्ने, आगामी बाटो के हो भन्ने बारेमा। पहिलो भनेको नेसनल टिपिएस एलायन्स भन्छ, अदालतले फेरि प्रमाणित गर्यो टिपिएस हटाउनु गैरकानुनी थियो भनेर। अब दबाब काङ्ग्रेस र कानुन निर्माताहरूतर्फ गएको छ। त्यसैले टिपिएसमा जो बसिराख्नु भएको छ उनीहरूले राम्रोसँग नियम कानुन बुझ्न जरुरत छ। नआत्तिनुहोस्, नहडबडिनुहोस् र अमेरिका सकेसम्म छोड्ने कुरा नगर्नुहोस्, किनभने नियमहरू चेन्ज छन्। अहिले ट्रम्प प्रशासन एन्टी इमिग्रेन्ट पोलिसी ल्याएको छ, त्यसैले गर्दा उनीहरू इमिग्रेसन अथवा इमिग्रेन्टप्रति अलिकति क्रूर नै छन्। त्यही भएर यो अवस्थामा आफू जोगिएर बस्दा नै उचित हुन्छ। निष्कर्षमा यो फैसला केवल कानुनी जित मात्र होइन, यो मानवता, न्याय र आप्रवासी अधिकारको जित पनि हो। नेपाली समुदायको लागि यसले ठूलो आशा र राहत दिएको छ। लगभग धेरै नेपालीहरू जो टिपिएस स्ट्याटसमा बसिराख्नु भएको छ उनीहरूको लागि केही राहत मिलेको छ। त्यही भएर आफू जोगिएर आफ्नो स्ट्याटसलाई स्ट्रङ अथवा कानुनी बनाउनुतर्फ लाग्नुपर्छ, किनभने अहिले केही मात्रामा टाइम भएको छ। फेरि पनि यो निर्णयहरू सुल्टिने उल्टिने क्रियाकलाप चलि नै रहन्छ। त्यसैले अब यो टाइम भएको बेलामा आफ्नो स्ट्याटसलाई लिगल बनाउनेतर्फ लाग्न एकदम जरुरी छ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। साथसाथै कमेन्टमा आफ्नो विचार पनि लेख्नुहोस् र मन पर्यो भने तपाईँले यो भिडियो अरूलाई सेयर पनि गर्नुहोस्, जसले धेरैलाई इन्फर्मेसन पुग्न सक्छ र यस प्रकारको जोखिमबाट जोगिन अथवा हतारमा डिसिजन लिनबाट रोकिन सक्छ। त्यसैले भिडियो हेरिदिनु भएकोमा धन्यवाद। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ।
Have a good day, good night, bye bye.